एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम सन्चै छु। म लगायत के नेपाली बोल्नु नि आउँदैन होइन। म सँगसँगै मेरो सम्पूर्ण परिवारहरू नि सबै सन्चै हुनुहुन्छ है। अनि के पो भन्छ, कोमाले हिजो अन्तिम लास्ट अन्तिम अन्तिमतिर कोपाले मजाले खाना नि खाइदिनुहुन्न भन्दा भन्दै थियो नि। खाना चाहिँ हो मजाले खाइदिनुहुन्न, नत्र त अरू त सबै ठिकै नै छौँ भनौँ न होइन। अनि आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है, अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि त्योभन्दा अगाडि म के भन्छु भने, के भन्नु भनेको थिएँ म बिर्सेँ, यस्तै त छ। खै के भन्नु लागेको थियो। अनि के पो भन्छ, म त सोचि नै राखेको थिएँ, फेरि यहाँ अङ्कल आएर चियाहरू दिँदा यताउता के के गर्दाखेरि मैले बिर्सेँ क्या। अनि के पो भन्छ, अनि हाम्रो अहिले धमाधम काम चलिरहेको छ, तपाईँहरूलाई थाहा नै छ होइन के काम हो भनेर मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ। हाम्रो चाहिँ यता माथि वाल भत्काएर नयाँ लाउनु लाग्नु भएको छ। अनि त्यहाँदेखि मम्मीको त्यो रक्सी पार्ने ठाउँहरू नि त्यो भत्काएर अर्कै जग्गा सार्छ होला कि के कस्तो हुन्छ, म तपाईँहरूलाई अब आउने दिनमा भिडियोमा देखाइ नै हाल्छु है। अनि मम्मी र हाम्रो कोमा चाहिँ आलु रोप्नुहुन्छ आज तल्लो बारी, तलको अन्तिम बारी, तल्लो बारी नै भनौँ न होइन, तल छ, तल्लो बारीमा रोप्नुहुन्छ। अनि सक्छ कि सक्दैन थाहा छैन, आज पनि सक्छ कि सक्दैन थाहा छैन। हिजो चाहिँ खनेर मलहरू बोकेर अलिकति नि रोप्नु, अलिकति रोप्नु भएछ होइन। अनि त्यस्तै त्यस्तै हो। ए खनेर अरे, म कस्तो गफ दिएको है तपाईँहरूलाई। खन्नु त अस्ति नै खनेको हो नि त। अब मलहरू ढुट्याएर मल बोक्नु भएर है, अनि रोप्नु चाहिँ सुरु गर्नुभएको रहेछ। अनि अब हेरौँ के कस्तो हुन्छ। म चाहिँ हिजो तल गइनँ किनकि यहाँ खाजा बनाउँदा के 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 गर्दा एकदम बिजी भइयो। अनि त्यही हो, अब यहाँदेखि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। Stay tune. यहाँ छ मुला है, अनि यो मुलाको चाहिँ अचार हाल्नुपर्ने हो नि त मैले। अनि अरू सबै मसलाहरू रेडी भयो, रातो खोर्सानी मात्र पिस्नु बाँकी थियो, बत्ती नै गयो, बत्ती नै छैन हेर्नु न। अब कसरी बनाउनु, आज त शनिबार हो, भरे बेलुकातिर आउँछ होला, अब बेलुकैतिर बनाएर हाल्छु, के गर्नु। फेरि यति धेरै खोर्सानी सिलौटोमा पिसेर नि हुनै हुँदैन, के गर्नु गर्नु भयो। अनि आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै छ, हल्का अलिअलि घाम लाग्दैछ, ब्रस लागेको छैन, अलिअलि अलिअलि। यसको अचार बनाउनु पर्ने, मुलाको अचार। एकछिन घाममा सुक्दै गरोस् अलिअलि। पर वाल लाउनुको लागि चाहिँ ढुङ्गा यहाँदेखि नै आधी लग्नु हुँदैछ होइन। ढुङ्गा बोक्नु मजा आउँदैछ दिवा, त आएर बोक्न पो भन्नुहुन्छ अहिले हाम्रो दिवाले त। पन्जा लाउनु नि।
पन्जा मेरो छोडिराखेको छु र त्यही
हो, त्यस्तै हुन्छ। अनि अब यो ढुङ्गाहरू चाहिँ अस्ति उहाँ वाल लगाएको उब्रेको ढुङ्गाहरू हो कि। अनि उहाँ नि लायो, अनि यहाँ नि लायो नि त। अनि त्यहीँदेखि उब्रेको ढुङ्गा हो। अनि ऊ ढुङ्गाहरू चाहिँ यता नि उब्रेको छ। यस्तै छ, यस्तै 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 छ। अल्छी लाग्दो दिन भयो शनिबार त। छ्या, म तपाईँहरूलाई यहीँ माथि आएर हाम्रो घरमाथि फुलेको गुराँस देखाउनु लागेको। बाटो चाहिँ यस्तो छ, चिप्ले लड्यो भने छैन, ढकमक्कवाला चाहिँ फुलेको छैन। गाइस, अब चाहिँ तपाईँहरूलाई डाँडातिर घुम्नु जानु मन छ भने चाहिँ अब चाहिँ जाँदा हुन्छ। आमामा, जाँदा हुन्छ। अब चाहिँ गुराँस हेर्नु मन छ भने चाहिँ जाँदा हुन्छ अब तपाईँहरू। गाइस, हाम्रो घर कोपा हिजो जस्तो हेर्नु न, यसो गरेर कुद्दै रहेछ भनेर। गाइस, अनि हाम्रो घरमाथि गुराँस फलेको देखिहाल्नुभयो, फलेको भन्दा चाहिँ फुलेको देखिहाल्नुभयो होइन। अनि तपाईँहरूलाई अहिले डाँडातिर जानु मन छ भने चाहिँ अहिलेदेखि जाँदा हुन्छ। तर अहिले गुराँसहरू माथितिर चाहिँ फुलेको हुँदैन होला कि, फागुन अन्तिमतिरदेखि जाँदा चाहिँ एकदम बेस्ट हुन्छ है। अनि मैले सुन्तला खाएको कि गाइजहरू, अन्तिम सुन्तला होला, कस्तो मिठो के। अनि यतातिर सुन्तला रोप्यो भने हुन्छ, हुन्छ होला। अस्ति माउलोमा के माइजूको भिडियोमा हेरिरहेको छु नि त। अनि उहाँहरूले पनि डेली हाल्नुहुन्छ। अनि मेरो माइजूको के पो भन्छ, युट्युब आइडी चाहिँ रिता कुलुङ रहेछ, सब्सक्राइब गरिदिनु होला। अनि उहाँहरूले क्या ज्याम्बिर फलेको देखाइरहनु भएको थियो कि, अनि त्यो ज्याम्बिर भन्दा पनि अमिलो अमिलो ज्याम्बिरै होला, त्यो फलेको देखाइरहनु भएको थियो। अनि त्यो फलेको ठाउँमा त, त्यो फल्ने ठाउँमा त ऊ नि फल्छ होला नि होइन, सुन्तला नि फल्छ होला भन्ने ऊ छ। सुन्तला फल्छ। दिवा, हाम्रोमा सुन्तला रोप्यो भने फल्छ?
फल्छ नि, किन फल्दैन?
फल्छ?
फल्छ त।
ओहो, म लिएर रोप्नु पर्यो अब।
हुन्छ त यतातिर। हाम्रोमा त हुन्छ।
कहाँ?
बोक्सीहरू यस्तो यस्तो हुन्छ नि। त्योहरू त हुन्छ।
रोप्नु भएको छ?
अँ, तल्लो बारी रोपेको छु त।
ए।
जति हुन्छ है, यस्तो यस्तो हुन्छ नि। बोक्से। बोक्से भन्छ नि। हुन्छ त जति है।
ए, रोप्दा हुने रहेछ त नि, किन यस्तो रोप्नु पर्यो म सुन्तलाको बिरुवा लिएर, बिरुवा। नसकी नसकी किन होला यस्तो? नसकी नसकी किन होला यस्तो बामे सर्दै?
अब यो मेरो केटा चाहिँ उ गर्नु आएको होइन, मेरो उसलाई कम्ती त मेरो गुन्द्रुक लाउनु त भ्याउनु आँटेन। त्यो दिवाहरू
सबै टिप्नु हुने?
अब छिपेर मात्रै होइन हौ।
अनि यो चाहिँ किन टिप्नु भएको अहिले?
यो त खाने कलिलो कलिलो हुन्छ र खोजेको।
खै म नि टिप्नु सघाउँछु।
यति नै नटिप्ने।
नटिप्नु हुने?
अँ, यति नै नटिप्ने।
ए।
धेर खाँदिनँ म, एक पत्तै ऊ त्यो के हो, एकछिन गोड्नु भनेर आएको। तेरो खाजा बनाउनु ढिलो हुन्छ है त।
यतिको यहाँ हेर्नु, यस्तो भयो भएछ, किन होला?
अब के को डर लाग्छ नि, लडी गयो भने उँधो गुल्डुङ गुल्डुङ झरिन्छ तल।
कोमा, यहाँ नि सुन्तला रोप्यो भने हुने हुन्छ अरे कि?
कसले भन्यो?
ऊ दिवाहरूकोमा त त्यो यत्रो यत्रो ठुलो छ नि, त्यस्तो फल्छ अरे त। अनि त्यस्तो फल्ने ठाउँमा त्यो फल्दैन सुन्तला?
अब कसले रोप्ने त? बिउ ल्याउ न, रोपौँ।
रोपौँ ल।
अँ।
कोमाको नि फेभरेट हो नि त सुन्तला।
म पनि फलेर खायो भने त खाने बेलीसम्म बाँच्यो भने त।
नकराउनु, जे पायो त्यही नबोल्नु है, हाम्रोमा छ। यस्तै बोल्छ र त बुढी बोजू। बुढीमा। ए, के पो, हाम्रो बत्तीको बिल ल्याउनु उ गर्नुहुने अङ्कलले के बडीमा बडीमा भन्दै भन्नुभएको रहेछ कि, कति छिटो बोल्नुहुन्छ नि त उहाँ। अनि बडी आमा, बडी आमा भन्दै पस्नुहुन्छ कि, तर म चाहिँ फर्स्टचोटि सुन्दा त बुढी आमा, बुढी आमा सुनेर।
मेनेन।
धनियाँ उखाल्नु?
अब उसको गोन्द्रा पिट एकछिन उखाली पठाउँ भनेर।
अनि त्यस्तो गर्दा त अनि ऊ नै उखेलिने रहेछ त नि धनियाँ।
उखालिन, ए, ऊ पनि उख्लियोस् नानी। यस्तो ठुल्ठुलो त होस् बरु आफै। तेरो के के खाजा बनाउनु ढिलो हुन्छ।
के रिसै उठ्दो नि यो बुढी आमा।
यस्तो बुढी आमा। यसरी टिप्नु भन्छु र ती चारो चारो। यो त यहीँ छोड्यो भने त कम्ती निक्लिबस्छ नि हौ पछिसम्म।
धनियाँ। लु, यो हातले म क्यामेरा अफ गरौँ अनि गरौँ काम। लु कोमा, अब तपाईँ गर्दै गर्नु ल।
ल, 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 ल,
म जान्छु। यहाँ अलिअलि चाहिँ गर्नु सघाएँ कोमा नै। मेरो नङ यस्तो भयो। कोमालाई सघाएको 5 मिनट नि भएको थिएन। म बारीतिर जाँदैछु कोमालाई एक्लै गर्नु है भनेर। किनकि यो घरमा कसैको सबको दिमाग चल्नु छोडेको छ। हाम्रो मम्मीले होइन, अनि चियाहरू छ, दिउँसो खानेको चियाहरू चाहिँ उधै लगेर जानुहुन्छ नि त। जहिले यता उँधो काम भएको बेला चाहिँ जहिले उँधो लगेर जानुहुन्छ, नत्र म पुऱ्याइदिन्छु होइन। अनि आज चाहिँ उहाँले नै होस्, म एकैचोटि लगेर जान्छु भनेर भन्नुभयो होइन। अनि त्यो त भन्नु त भयो, कोमाको चिया त घरमै छोडिराख्नु भएछ। उहाँको मात्रै बोकेर लग्नु भएछ। त्यो नि जानी जानी होइन कि, मैले भने नि, यो घरमा सबको दिमाग फुस्किसकेको छ।
अब यस्तो बिर्सिनुहुन्छ। अनि फेरि कल गरेर सोधेको कि, मलाई पनि देखेको थिइनँ, बाबाले धन्न देख्नुभयो, मैले पनि देखेको थिइनँ। अनि बाबाले सोध त मम्मीलाई भन्नुभयो होइन। अनि सोधेको त, मम्मी चिया लग्नुभयो भनेको, अँ लगेँ भन्दा कोमाको लागि अँ लगेँ भन्ने भन्नुहुँदै थियो होइन। अनि यहाँ माथि चाहिँ अनि त्यो कसको सानो बोतलको भन्दा भन्दा त ए बिर्सेछु पो, ले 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 ल्याइदे ल भन्दै भन्नुहुँदै थियो। हाम्रो दिवा पनि यहाँ पर काम गर्नुहुँदैछ। हो, यत्तिको दिवा हुनु परेन। अँ, गरिहाल्नुहुन्छ नि। यहाँ हुनुहुन्छ हाम्रो दिवा। मल बनाउनु भएको? ए ए, बनाउनु बनाउनु खतरा गरी। आज चाहिँ ननाच्नु हुने। आयो लु, बिस्तारै गर्ने है दिवा। आज चाहिँ ननाच्नु हुने अरे भनेको लाज पो लाग्दैछ, लाज लाग्दैछ अरे उहाँलाई। यस्तो एनर्जी ड्रिङ्क पुगेको छैन। अब चाहिँ म बारी पुग्नु लागेँ। म चाहिँ मम्मी र कोमा भएकोमा पुगेँ। धमाधम। काम छैन। कोमा हेर्नु, आफ्नो लागि मात्रै बोकेर कुदेछ। कोमा त नत्र हेरेको हेरेकै होला नि अब। हँ? आयो, धमाधम आलु रोपाइ हुँदैछ यहाँ हाम्रोमा चाहिँ। भरैसम्ममा त सक्नु हुने रहेछ। यति छ। हा हा हा। हा हा हा। माथि त कोमा र म त ऊ पो गर्दै थियौँ त, उहाँको धनियाँको बारी। हँ? अनि बाबाले पो ऊ देखि पाउनु भएछ। मम्मीहरूले दोकान चिया लग्नुभयो भनेर सोध्नु, अँ लग्नुभयो भन्दा भनेको। अनि उहाँ पर चाहिँ कसको भन्दा भन्नुहुँदै थियो। अनि कल गरेर सोधेको त अगाडि त ले भन्दै। माथि दुईजना दिवालाहरूलाई चाहिँ खतरा लेमन टी बनाइदिइराखेको थिएँ, मन पर्यो कि मन परेन लेमन टी। अनि लेमन छैन त अनि मम्मी हाम्रोमा। हैत्तेरिका। अहँ, भनिनँ। अनि के पो, म त अब सुन्तलाको बिउ लिएर रोप्ने, यहाँ फल्छ होला। धेर होइन, दुई बोट जति। कोमा एक बोट, म एक बोट। तपाईँहरू माडङ। म मेरो कोमालाई नि लुकेर ल्याइदिन्छु नि।
के चाहिँ?
सुन्तला फल्यो भने।
ल।
अँ।
हुन्छ।
कसलाई नदिई एक्लै खानु है।
हुन्छ। मिठो तालले खान्छु नि, जिब्रो पड्काउँदै।
साँच्ची हौ, रोप्ने म अब, हेर्नु न। रोप्ने म, हेर्नु न। यो किन्दै खाँदा मेरो पैसा सकिसक्यो। त्यो नि आजकल त 250 हो, 250 रुपियाँ केजी।
त्यति महँगो?
अँ, तल धरानमा चाहिँ 200 रुपियाँ केजी भोजपुरको सुन्तला।
हाम्रोमा पो महँगो।
मलाई दुईजना मान्छेले त हन जानै दिएन त, काम पो गर भन्छ त, आलु रोप्नु सघाउनु रे, गम्बुट नलगाई आएको।
कहिले कहिले त धुलोमा नि होस् न हात खुट्टाहरू। अहिले पो सफा हुन्छ। हाम्रो कम्ती सफा हुन्छ।
आम्मा। गाइज, हाम्रो कोमाको लुङ्गी डान्स हेर्नुहोस् है। लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स हो।
डिजे खै अब डिजे कोमा डिजे डिजे। ल अब मम्मीको खै के?
कोमाको जस्तो हुँदैन लुङ्गी डान्स।
ए लु लु भयो ल, भयो ल। मैले त्यही त भनेको, कोमासँग नाचेर भिडियो बनाउने भन्नुहुँदै थियो कि। हुन त अस्ति कति ट्राई गऱ्यौँ होइन, कोमा त्यहीँ उहाँ मम्मीकै छेउमा कति मजाले उहाँको जिउ लचक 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 लचक। ऊ हाम्रो मम्मी चाहिँ छैन,
लचक लचक
स्टिल जस्तो, फलाम जस्तो, अँ हो, रोबोट जस्तो।
रोबोट। कोमा चाहिँ के जस्तो?
हाम्रो कोमा त डान्सर हो नि। हाम्रो कोमा त फेरि मल्टी ट्यालेन्टेड कोमा हो। गीत गाउनु नि त्यस्तै, नाच्नु नि त्यस्तै, काम गर्नु नि त्यस्तै।
ऊ के पो मिनीमामाले दिनु।
ओ अँ यस यस यस। अब त्यहाँ मरि मरि हाँस्नु यता नि।
मैं तो रास्ता से जा रहा
ए ए
भेलपुरी खा रहा था।
ए ला कोमा। ची ची ची। ल दुईजना कोमा मम्मी बिस्तारै आउनुहोस्।
हुन्छ।
अँ खतरा। कोमा अघिको जस्तो नाच्नु न, नाच्नु त मन लाग्छ पारा आउँदैन भन्दै।
नाच्नु त मन लाग्छ पारा आउँदैन, गीत गाउनु मन लाग्छ दिमाग पुग्दैन।
लु बाई बाई, अब आउनु है।
हुन्छ।
अब म चाहिँ गएको, माथि गएर खाजा रेडी पार्नुपर्ने कोमा नि।
कहिले मलाई चाहिँ खिचेर मेरो फोटोहरू कहाँ चाहिँ पारेको छ कि कहाँ चाहिँ लगेको छ कि।
यहाँ यता कोमा, अनि यहाँ कोमा उहाँको गफ गर्दै।
आउँदैछ। म चाहिँ मेरो हात डुरे भएर यहाँ जाडोले।
जाडो के साह्रो जाडो नि, झन् जाडो पो हुँदैछ नि।
हिजोदेखि झन् जाडो छ है।
कस्तो?
ढाप्टुङ रहेछ मिनाङ कि चुङ असेर।
खै कोमा, कोमा आज ड्युटी छैन तपाईँको?
अब म अब के जाति दाउरा ल्याउनु पर्ने छ, ए छ रहेछ मेरो त।
ए।
अब यो मेरो यो म यो सकेपछि फेरि मेरो खोलेमा लाग्छु, खोलेमा लागेपछि त
सक्यो त्यति नै।
यो मेरो बिहान भुट्ने मकै।
हाम्रो कोमालाई मैले के के सोधेको अघि?
के?
के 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 के? हाम्रो कोमा उहाँ पर, हाम्रो कोमा उहाँ पर ए बसिहालेर गन्थन गर्नुहुँदैछ। हाम्रो कोमाको टाउको दुख्दै छैन? हँ? हाम्रो कोमाको गन्थन सुनेर तपाईँको टाउको दुख्दै छैन?
होइन नि, बाँधेको छु नि त।
गाइज।
गन्थन गर्दैछु, मेरो यो टाउको बाँधेको।
ओ, अघिदेखि गन्थन कोमाको। अनि के भन्छ, अब चाहिँ म यो मम्मीको फुलतिर पानी लगाइदिन्छु होइन, अनि आँगनहरू बढाल्छु। अनि त्यो फुल पानीमा हालेको अनि आँगनहरू बढालेको चाहिँ म भिडियो गर्दिनँ, किनकि फोनमा चार्ज छैन। तपाईँहरूलाई चाहिँ सुनाइराखेको नि है। आज मैले के के गरेँ त। अब त मेरो अचार नि बनाउनु पर्ने छ, बत्ती आएको छैन, दिनभरि पर्खिरहेको। म कस्तो है, सिलौटोमा पिसेर गर्दा नि हुन्थ्यो नि होइन, तर नो सिलौटो, सिलौटोमा पिस्दाखेरि हातहरू ऊ हुन्छ, पुस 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 पुस। So guys, finally finally, oh my God, मेरो क्यामेरा के हो यो यस्तो यसरी देखाउँछ तपाईँहरूलाई। म चाहिँ मुलाको अचार हाल्न लागेको, अनि म यसको रेसिपी बताउँछु तपाईँहरूलाई। हस्, हामी चाहिँ एकदम के भन्छ सिम्पल वेले पकाउँछौँ अरे, सिम्पल वेले बनाउँछौँ हाम्रो मम्मी। अनि हामीलाई चाहिने भनेको जिरा र तोरीको मसला यो चाहिँ भुटेर देख्दैछ कि देख्दै छैन हौ? देख्दो रहेछ। ला मेरो क्यामेरा हल्लिँदैछ गाइजहरू, माइन्ड नगरेर हेरिदिनु होला। यो चाहिँ त्यसको मसला हो होइन। अनि हामीलाई चाहिने भनेको स्वाद अनुसार नुन, मेरो क्युटी पाई बट्टामा राखेको, अनि लाल खोर्सानी, खोर्सानी चाहिँ हेर्नुहोस् न, लाल खोर्सानी है। अनि यो चाहिँ तेल हो, मजाले देख्दैछ देख्दैछ नि, यो चाहिँ तेल हो। अनि यसमा चाहिँ मम्मीले अघि नै बेसारहरू हालेर रेडी गरिदिइरहनु भएको थियो। अब बनाउनु तर्फतिर लागौँ। यो हालिदिउँ है सबै, यसले चाहिँ मिठो स्मेल दिन्छ है। लु यसरी नै हालिदिउँ न। अनि त्यसपछि हाल्नुपर्ने हुन्छ हामीले खोर्सानी। हामीले चाहिँ सिम्पल पाराले बनाउँछौँ है, सिम्पल, एकदम सिम्पल। कतिको पिरो खानु नै?
अलि लगेन अबे त्यो पिरो त
लु भएको न।
पिरो भएन भने थाहा हुँदैन त, पिरो भयो भने मात्रै।
अब गाइज मेरो मम्मीले के भन्नुहुँदैछ सुन्नुभयो? यस्तो त होइन नि होला। लु अब यो यहाँ अलिअलि उब्रेको छ, यो चाहिँ अन्तिममा मजाले हालिदिन्छु होइन। यो खोर्सानी भएपछि हामीले हाल्नुपर्ने हुन्छ स्वाद अनुसार नुन। लु लाग्छ होला हौ यतिले कि कसो हो साथीहरू, राख्नुपर्ने हो। अनि हाल्नुपर्ने हुन्छ हामीले तेल। मलाई चाहिँ तेल छरीको मनपर्छ कि, फेरि हाम्रो मम्मीलाई चाहिँ यस्तो तेलवाला नै मन पर्दैन के। यो चुइन्छ। लु अनि चलाउनु पर्ने हुन्छ। हामी चाहिँ केही हाल्दैनौँ, यति हालेर मात्रै बनाउँछौँ। ओ my God, मेरो लुगा। यो मजाले मिक्स गरिसकेर देखाउँछु ल तपाईँहरूलाई कस्तो चाहिँ भयो भनेर। हजुरहरूले पनि सिम्पल वेले खानु मन छ भने, मुलाको अचार हालेर खानु मन छ भने यो रेसिपी फलो गरेर बनाएर खानु सक्नुहुन्छ है। एकदम मिठो हुन्छ। के भन्नुहुँदैछ हाम्रो मम्मी? गाइज हेर्न सक्नुहुन्छ मेरो अचार चाहिँ यस्तो भएको छ। थुकै आयो,
खाँदै हालिस् कि हालेनस्? ए खाट्नुपर्छ है अनि
थुकै हाल्यो, ए थुकै आयो। अनि सुमिनाले नि कल गरेको थियो नि त अहिले, अनि कस्तो मिठो अचार तिमीले हालेको भन्नु भनेको थियो, कसले हाल्छ त?
मेरो घरमा को छ?
त्यही त, मेरो घरमा को छ र, मै त छु नि अहिले त।
मै त छु।
अचार चाहिँ 3 बट्टा भयो होइन। अनि यसमा चाहिँ के पो भन्छ, तेल चाहिँ थोरै हालेको, किनकि मम्मीले पेट पोल्छ भन्नुहुँदै थियो नि त, अनि त्यही भएर यति भयो। अनि नेपाली हो नि, यतिको त गर्नु पर्यो नि। हेर्नुहोस् न चक्लेटको बट्टामा,
अनि अरू त के को बट्टामा
चक्लेटको बट्टामा यो चाहिँ मम्मीले खानु हुँदै थियो, त्यही हो।
सिसाको बट्टा पाइँदैन अहिले। पाइन्छ ठुलो ठुलो, त्यसमा त साध्यै हुँदैन।
रेडी भयो अचार रेडी। म नि अचारको बिजनेस गर्नुपर्छ कि क्या हो मम्मी? बुढाको अचार, छोराको अचार सबै भयो, अब एन्जलाको अचार।